हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबुरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। नेपालका विदेश मन्त्री शिशिर खनाल चिनिया भ्रमणमा हुनुहुन्छ। उहाँले आफ्नो समकक्षी परराष्ट्र मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ र भेटवार्ताको क्रममा जसरी भारतसँग लिपुलेख कालापानीको विषयवस्तुलाई लिएर व्यापारिक नाका भारत र चाइनाबीच जसरी एकलौटी रूपमा नेपालको साझेदारी बिना जसरी खुला गरिएको छ, त्यसको विरोध भारतमा जुन तरिकाले गरिएको थियो सेम त्यस्तै तरिकाले चाइनामा पनि त्यो विषयवस्तुलाई उठान गर्नुभएको छ। हिजो राष्ट्रियताको खोक्रो नारा दिएर राष्ट्रियताको खोक्रो मुद्दालाई लिएर सरकारमा जाने कङ्ग्रेस, एमाले अथवा कम्युनिस्टहरू, विशेष गरी कम्युनिस्टहरू यो कदम कहिले पनि गर्न सकेनन्। यो कार्य नेपालको इतिहासमा पहिलो हो जुन शिशिर खनालले अथवा बालेन सरकारले गरिरहेको छ। अब जो अहिले महाकाली बेचेर खुसी मनाउनेहरू सदनमा बालेनले दिएको अभिव्यक्ति अथवा सुस्तामा भारतीय सेनाले पसेको क्रियाकलापलाई लिएर सदनदेखि सडकमा कुकुर झैँ उफ्रिरहेका छन्, त्यो बन्द गरिनुपर्छ। यस्ता यो देखावटी नाटकहरू नेपाली जनताले धेरै देखिसकेका छन् 35 वर्षमा। अब यो तपाईँहरू साँच्चीकै रोइकराई गरे पनि अब नेपाली जनताले विश्वास गर्दैन, अथवा साँच्चीकै आत्मदाह गरे पनि तपाईँलाई नेपाली जनताले विश्वास गर्ने आधार छैन। त्यसो भएको हुनाले कुनै फिल्मको नाटक जस्तै गरेर सत्तामा चढ्नका लागि नाटक मञ्चन गर्ने विशेष गरी कम्युनिस्टहरू र त्यस्तै काङ्ग्रेसहरू राष्ट्रियताको मुद्दामा तपाईँहरूले आन्दोलन गर्नु त धेरै अनैतिक चरित्र देखाउनु हो। तपाईँको चरित्रविहीन जुन दृश्य छ, ऐना छ, त्यो नेपाली जनतालाई छर्लङ्ग देखाउनु हो। चरित्रविहीन मान्छेको क्रियाकलाप यस्तै हुन्छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्। त्यसो भएको हुनाले बालेन सरकारले आज जसरी दुईटै देशमा भ्रमण गरिरहँदा लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ता विषयवस्तुलाई उठान गर्यो, त्यो नेपालको इतिहासको गौरवको क्षण हो। त्यसो भएको हुनाले बालेन सरकार एउटा राष्ट्रवादी र स्वच्छ, कर्मठ, इमान्दार नेता देशले पाएको छ। त्यसको विरोध गर्नु तपाईँहरू आफै सिद्धिनु हो। हवस्, धन्यवाद।